मिनटमा पाक्छ र कस्तो पाक्छ भन्ने कुरा म अहिले साउदी अरबको घाममा छु। विशेष मसँग तावा छ अनि अन्डा पनि छ है। सुनसान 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 सुन अन्डा पाएको है। हेलो, सेवा सेवा र नमस्ते सम्पूर्णमा र समेन्द्र युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत पनि छ। सोचिराख्नु भएको होला तपाईँहरूले यो चस्मा अनि टोपी लाएर आज चाहिँ हिरो बनेर आएर रहेछ भन्ने कुरा आइरह्यो होला। म विशेष गरी अहिले बाहिर घाममा छु। घाममा कस्तो घाममा, कहाँको घाममा भइरह्यो होला नि त। म अहिले साउदी अरबको घाममा छु, विशेष गरी साउदी अरबको घाममा छु, त्यस कारण आँखा डराउँछ र घामले हान्छ भनेर मैले टोपी र चस्मा लगाएको छु। अनि तपाईँ के गर्दै हुनुहुन्छ बाहिर भन्ने कुरा भयो होला। विशेष गरी म आज चाहिँ तावा लिएको छु मैले, मसँग तावा छ है। मैले अन्डा फुटाएर घोलिसकेको अवस्था हो। मसँग तावा छ अनि अन्डा पनि छ है, तावा र अन्डा छ। अनि मैले आज अर्को के ल्याएको छु भन्दाखेरि मसँग तेल पनि छ है, तेल पनि छ। म अहिले के गर्दैछु भन्दाखेरि विशेष गरी साउदी अरबको घाममा, बाहिरी घाममा अन्डा पाक्छ कि पाक्दैन, कति मिनटमा पाक्दो रहेछ त होइन है, यी कुराहरू म तपाईँलाई आज देखाउँछु है। विशेष गरी यो तावा हो, यो तावा हो है, यो तेल हो, अघि पनि देखाएँ मैले। अन्डा घोलिसकेको अवस्था हो, अन्डा घोलेर गेट रेडी छ है, गेट रेडी छ र कति मिनटमा पाक्छ र कस्तो पाक्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। मैले अलिकति तेल लाएर तावालाई छोडिदिन्छु, अलिकति तेल लाउँछु र मैले तेल पनि फुकालेँ है त। तेल मैले हल्का लाएँ, तेल मैले हल्का लाएँ, हल्का लगाएको अवस्था, हल्का लगाइसकेको छु तेल। यो तेल लाएर मैले अब घाममा, यो घाम लागिरहेछ, यो घाममा मैले यसलाई, यो तेललाई छोडिदिएँ ल, यसलाई छोडिदिएँ ल, यहाँ छोडिदिएँ मैले तावालाई, यहाँ छोडिदिएँ अहिले। र यो तावालाई म 10 मिनट जति यसलाई यहीँ राखिदिन्छु है। अनि 10 मिनटपछि फेरि म यसमा अन्डा हाल्छु है, पाक्छ कि पाक्दैन हेर्नु होला। मैले तावालाई यसरी अघि पनि छोडिरहेको थिएँ, त्यस्तै अवस्था मैले छोडिदिइरहेको छु है त। घाम भन्नुहुन्छ भने तपाईँको घाम यस्तो छ है, घाम टन्टलापुर लागेको छ। अत्याधिक धेरै नै घाम भएको कारणले गर्दा यहाँ मान्छे स्याक्कै हो, मान्छे बाहिरहरू केही देख्नुहुन्छ, देख्नुहुन्न नि होइन। रुख बिरुवाहरू पनि कम्ती नै हुन्छ। हेर्नुहोस् है, मैले बाहिरको नजर देखाएँ मैले तपाईँलाई एकचोटि, केही छैन नि, स्याक्कै छैन होइन। सुनसान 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 सुनसान। यहाँको घरहरूको बनावटहरू यस्तो हुन्छ है त। मैले अघि तावा छोडेको अवस्थामा यो तावा समथिङ नभएको पनि मैले आधी घन्टा छोडेको हो यसरी घाममा। मसँग रेडी छ। एकचोटि मैले हालेर एकचोटि ट्राई गरेँ नि त होइन, पाक्छ कतिको पाक्छ पाक्दैन भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ साउदीको घाममा। तेल मैले अलरेडी लगाएको थिएँ, अलिकति यो हावा उडिरहेछ, त्यो भएर फोहोर मैलाहरू पसेछ। मैले एकचोटि चनाना हालेँ ल, हालेको अवस्था हो, यसरी हालेको अवस्था हो। अलिअलि पाकेको देख्नुभयो नि होइन, यसरी अलिअलि पाकेको देख्नुभयो है, ए अलिअलि पाक्दो रहेछ भन्ने कुरा थाहा भयो। तात्नु त तातिएको रहेछ, तातिनु त तातिएको छ, यसरी देख्न सक्नुहुन्छ। ल पाक्दैछ है, पाक्दैछ है, पाक्दैछ है, घामले पाएको है, घामले पाएको है। ल घामले पनि पाक्दो रहेछ भन्ने कुरा थाहा भयो है त। ए यहाँ देख्न सक्नुहुन्छ यसरी, ए यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी। र फाइनल्ली मैले अलिकति भिडियोलाई उयो गरेँ, काटेको अवस्था हल्का लङ लङ हुन्छ भनेर, झ्याउ हुन्छ भनेर तपाईँहरूलाई। फाइनल्ली यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको अन्डा हो। भनेपछि अन्डा साउदीको घामले यतिको पाक्दो रहेछ भन्ने कुरा मैले तपाईँलाई देखाएँ त, यतिको पाक्दो रहेछ है त। अब तपाईँलाई विश्वास लाग्दैन भने म यसलाई टेस्ट खान्छु पनि यार, भएन अति भयो है त। हल्का खाउन त कस्तो हुँदो रहेछ भन्ने कुरा आयो कि नुन लागेको थिएन। वाउ, अन्डा पाएको है, अन्डा पाएको अवस्था है। साउदी घामले अन्डा पाक्यो।